Hi guys, welcome back to my channel. After so long, लगभग एक महिना भयो होला मैले चाहिँ तिजभन्दा पछाडि चाहिँ भिडियो बनाएको छुइनँ अहिले चाहिँ। अनि अहिले चाहिँ दसैँ आइसक्यो भनेपछि लगभग एक महिना नै भयो। अनि आज चाहिँ हो दसैँको टिकाको दिन। हामी चाहिँ हिजो अस्ति दुई दिन बडा खाना थियो पल्टनमा, यति धेरै बिजी है, अनि त्यही भयो। अनि आज चाहिँ फेरि आज चाहिँ टिकाको दिन हो। अनि हामी फेरि टिका लगाउन पहिला चाहिँ फेरि पल्टनमा जाने, पहिला पल्टन जाने अनि आएर पछि घरतिर बल्ल लगाउने भनेर अनि यहाँ रेडी भएको। रेडी हुँदा हुँदै बसले पनि छोडेर गइसक्यो, बच्चाहरू चाहिँ बसमा गइसक्यो। अनि म चाहिँ अब हामी बुढाबुढी जान्छौँ, गएर फटाफट टिका मात्रै लगाएर अनि आइहाल्छु। अब म अब हतार भयो भन्दै हुनुहुन्छ, अब रेडी पनि भइसकेको छुइनँ म चाहिँ राम्रोसँग। अनि अब निस्किहाल्छु एकैचोटि, उहाँ गएर भिडियो खिच्न पाएँ भने अलिअलि खिच्छु अनि म देखाउँछु, नत्र फेरि पछि घर आएकै भिडियोहरू राखिदिन्छु, हेर्दै गर्नुहोला। अनि हजुरहरू सबैजनालाई विजय दशमीको धेरै धेरै शुभकामना। Happy Dashain to all, each and every one. अनि मेरो भिडियो हजुरहरूले बिर्सिसक्नुभयो होला, त्यही पनि कहिलेकाहीँ म भिडियो राख्छु, हेरेर इन्जोय गर्नुहोला। अनि दसैँको धेरै धेरै शुभकामना सबैजनालाई, मेरो सब्सक्राइबर जतिजना हुनुहुन्छ, मेरो फ्यामिली, उहाँहरू सबैजनालाई ह्याप्पी दसैँ। अब चाहिँ हामी निस्किन लाग्छौँ, बुढाबुढी निस्किन लाग्छु। कति धेरै हतार छ, किनभने पछि बेलुका चाहिँ आज चाहिँ अब मेन टिकाको दिन हो नि त, त्यही भएर मेरो चाहिँ यहाँनिर पाहुना छ, भाइ बहिनीहरू यहीँ पल्टनको, यहीँ वरिपरि भाइहरू बहिनीहरू। अनि फेरि मेरो बेलुका पाहुना पनि छ, मेरो नन्द बहिनीहरू पनि आउनुहुन्छ। अनि त्यही भएर मैले चाहिँ बेलुकाको खाना चाहिँ यतै भाइ बहिनीहरू हामी सबैजनालाई बेलुका यतै गर्छु भनेर यहीँ मेरो घरमा सानो अब के हुन्छ, अब टिकाको दिन हो, आज टिका लाउने जति लगाउनुहुन्छ, कतिजना टिका नलाउने भाइ बहिनीहरू नि हुनुहुन्छ, फेरि पनि के भयो त दसैँ हो, खुवाइपियाइ गर्ने बस्ने भनेर चाहिँ त्यस्तो हाम्रो सल्लाह भएको छ। त्यही भएर आएर चाहिँ म अनि घरमा बच्चाहरूलाई टिका लगाइदिन्छु। अनि बेलुकाको प्रोग्राम के के हुन्छ त्यही देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँनिर टिका लाउनलाई लाइनमा छौँ। यहाँ हुनुहुन्छ बहिनीहरू।
उयो दिदीहरूको खिचिदिनु।
के हो यो? भिडियो छ, भिडियो हुँदैछ। हाई, कसको भ्लग हो त्यो फेरि?
यो भ्लग अनि फोटो खिच।
फोटो। अहिले चाहिँ हामी टिका लगाइसक्यौँ अनि जमरा चाहिँ सकिएछ, यहाँ दुबो पो पायो, यो पनि यस्तो गरेर राख्नु पर्यो। अब चाहिँ हामी चाहिँ टिका सिका लगायौँ। अनि अब चाहिँ अलिक चाँडै जानु लाग्यो, किनभने मेरो चाहिँ घरमा आज पाहुना छ, बहिनीहरू आउनुहुन्छ। अनि त्यही भएर निस्किँदैछ। म छु, बुढो अनि बहिनीहरू, हामी चाहिँ जाँदैछु घर। प्रोग्राम चाहिँ सकिएको छैन। टिका त पुरा फ्याँकेछ त अनि रिसाङले त। ह्याप्पी दसैँ। तर आज चाहिँ कस्तो शीतल दिन पनि भएको छ, चिसो चिसो भएको छ, त्यस्तो धेरै गर्मी छैन। अनि गाइज अहिले चाहिँ हामी पल्टनमा टिका लगाएर पनि घर आइपुग्यौँ। अब घर आएर बच्चाहरूलाई पनि टिका लगाइदिनु पर्नेछ। हिजो अस्ति कति धेरै मेरो यस्तो धेरै फैलिरहेछ घरहरू पनि, कति धेरै बिजी थिएँ 2-3 दिनदेखि, बडा खाना, त्यहाँदेखि फेरि हिजो पनि पल्टनमै थियौँ दिनभरि। अनि आज अब टिकाको दिन हो। अनि अब चाहिँ बच्चाहरूलाई टिका लगाइदिनलाई म चाहिँ तयारी गर्दैछु। अनि मेरो बुढो चाहिँ एकछिन मार्केट जानुभएको छ, हिजो पनि सामानहरू लिएर आएको, फेरि कति के के बिर्सेँ कि, अनि त्यही भएर अब चाहिँ फेरि खानाको पनि तयारी गर्नुपर्ने छ। अनि अब म एकैचोटि टिका लगाउने बेलातिर भेट्छु होला हजुरहरूसँग। यहाँ चाहिँ मैले यति ठिक्क पारेछु, जमरा पनि छैन हामीसँग चाहिँ, यहीँ बहिनीहरूसँग लिएको अलिकति जमरा दुबो छ। अनि यस्तै हो अब नर्मल, टिका अझै बनाउनै बाँकी छ।
बाबा आ गया।
बाबा आज्ञा लायो सामान,
सामान उठाने के लिए नहीं रहना है इसमें यार।
खै के के लायो? सबै लानुभयो नि। के हो यो कालो प्लास्टिकको?
मासु ल्याएको।
ए अनि खसीको मासु छ त के फेरि ल्याएको?
सबैको मासु होइन, उनीहरूले खान्छ।
कसले उनीहरूले? यो चाहिँ मेरो बुढोले लिएर आएको। अनि सेतै बनाउनु होइन नि त, रातो टिका चाहिँ अलिक राम्रो देखिन्थ्यो नि त नि। यो चाहिँ हाम्रो टिका। खै ला कस्तो धेरै बनाउनु भएको हो, भात जस्तै हुन्छ यो त।
म ठिक छ।
यहाँ चाहिँ मेरो बुढोले टिका बनाउनु हुँदैछ, तर जमरा हामीसँग बहुत दुःख भयो। यो कहाँ राख्ने यसलाई?
हामीले चाहिँ सेतो टिका लाउँछ, रातो होइन।
सेतो।
लाउन त अस्ति त हामीले त पिछले साल त नि रातो पो लगाएको थियौँ त। अलि हाल्नु न चामल, अलि हाल्नु त, पुरा दही धेरै भयो, चामल अलिकति ल्याउनु न, अलिक चामल ल्याउनु त। तपाईँ चेन्ज गरेर आउनु न, टोपी लाउनुपर्छ, ढाका टोपी लाउनुपर्छ कि टिका लगाइदिने मान्छेले?
जा तिमी साडी ल्याएर आऊ, जाऊ साडी ल्याएर आऊ, साडी ल्याएर ढाका टोपी बोकेर
म त यो ठिकै त छ नि, ढाका टोपी लगाउनुपर्छ। जानु जानु, अनि मलाई लगाइदिनु पहिला, अनि बच्चाहरूलाई लगाइदिनु। यहाँ चाहिँ रातो टिका लगाएको छ। अनि अब चाहिँ हामीले घरमा चाहिँ सेतै बनाउने अरे मेरो बुढोले, त्यही भएर सेतो बनाउनु भएको छ। जानु ढाका टोपी लगाएर आउनु अनि चेन्ज गरेर आउनु। भयो ढाका टोपी रेडी।
भयो यस्तो
पहिला मलाई हौ, पहिला मम्मीलाई लगाइदिन्छ अनि तिमीहरूलाई।
त्यो भुइँमा त होइन, सन्जु माथि बसेको न।
माथि अप्ठ्यारो हुन्छ हौ, भुइँमै लगाउनु पर्छ त टिका, थाहा छ। त्यो दहीको भाँडा फ्रिजमा हाल त।
एउटा पनि पर्दैन तिम्रो उता हालेको होइन र, यो नि ऊ हालेको होइन र।
अगाडि गएर बाबाले के
ल
पहिला आफूले लगाउनु न तपाईँले, थोरै अलिकति लगाउनु भयो, धेरै नहाल्नु, बसेर गर्नु न, बसेर। अब चाहिँ हामी एकछिन ल टिका थोरै थोरै कम्ती लगाइदिनु है, पैसा राख्नु भएको छ।
पछि ल्याउँछु
छिटो ल्या, कस्तो धेरै हतार भएर अनि म चाहिँ बसिहालेको। अब बच्चाहरूलाई लगाइदिन्छु। अनि मेरो किचनमा बहुत काम छ, लिएर आउनु त ल। के लिन गएको, के लिन गएको? Happy Dashain to all. हजुरहरू सबैजनाले त टिका लगाइसक्नु भयो होला। हामीले चाहिँ पहिला चाहिँ रातो टिका लगाएको थियौँ, योपालि चाहिँ मेरो बुढोले फेरि सेतो लगाउनुपर्छ हामी।
ल। यो चाहिँ
अलिक धेरै ल्याउनु न, यसो देख्दा पनि मेरो
धेरै थोरै दिनु
जमरा यस्तै यहाँ लगाइदिनु, टाउकोमा लगाइदिनु, अनि हो त्यो चाहिँ लगाइदिनु।
यो चाहिँ
अलिक निचे गरेर बसेर लगाइदिएको हुन्थ्यो।
ल ल हात त्यसरी ज्ञानी हुने धेरै है।
राम्रो आशीर्वाद दिनु है,
बाबामा भाइहरूमा
थोरै थोरै लगाइदिनु।
कसैले पनि भनेको
पहिला मेरो लगाउने थियो नि।
तेरो लास्टमा हो, पहिला दादा हो नि, पहिला दादाले लाउनुपर्छ त।
पहिला दादाको अनि भाइ हो नि त। अनि पैसा चाहिँ पहिला भाइलाई दिनु ल। पैसा चाहिँ पहिला भाइको मिल्छ है।
भाइलाई लगाइहाल्छु भयो उता सानो टाउकोमा। ल भाइलाई सुरु गरिहाल्छु है, है ठिक छ।
दिनु न।
के अरे तल पनि दिनु अरे।
थोडा सा तल पनि दिनु अरे। ल
हतै बस्नु न तपाईँ, देखेको छैन। कानमा लगाइदिनु।
ल यो हो कान्छालाई,
यहाँ पुछ्नु यसमा हात, पैसा नसमाउनु त्यतिकै।
त्यो मेरो त्यस्तो तातो होला होइन, यस्तो उता सर पछाडि यस्तो गर्नु, गुड सर्भिस।
पछि पछि टाउकोमा लगाऊ।
ल
अब बाबालाई कसरी नमस्ते गर्छ म हेर्छु है।
आउनु भयो त, अलि तलै ढोक्ने होइन, माथि पनि त्यो गर्ने
ढोकाउनु रिसाङले खै
त्यो गर्ने
बस, म पनि त लगाइदिन्छु।
भयो भयो भयो, तलसम्म पर्दैन। ठुलो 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 मान्छे हो
ल दुईजनालाई एकैचोटि है दाइजू। ल राम्रो पढ्ने, ज्ञानी हुने।
मम्मी हात तक लगानु न।
यहाँ त त्यहाँ तबसम्म त लाउने होइन हौ। आउनु मेरो कान्छा, आउनु यतापट्टि कान्छालाई ल ल ल ल ल ल ल ल ल, धेरै पढ्ने गुड बोय हो के।
यसले कान्छालाई लगाइदिएँ अरूसँग
खै दिनु त त्यो कपडा फ्याँकिदिनु।
त्यहीँ छ।
यता God bless you. Nichang दादा आगे आउनुहोस्। गुड। नमस्ते मम्मीलाई, मेरो सानोलाई नमस्ते।
नमस्ते।
कसरी नमस्ते गर्ने हो मम्मीले?
नमस्ते।
ए ऊ दादाले कस्तो नमस्ते गर्छ त्यस्तो गर्ने हो त। ल ओके गुड, नमस्ते। ओके
नमस्ते।
अन्त त्यो भनेर
200 यो 100।
इभानलाई कुन दिनु अरे?
10 रुपियाँ।
यो दिनु? अनि नियाजलाई कुन दिनु?
मलाई पनि 10 रुपियाँ। न्यासले 100 रुपियाँ।
यो चाहिँ 10 अरे 100 रुपियाँ अरे।
मलाई
बेटा तिमी आऊ यहाँ पहिला,
10 दिनु।
मम्मी यो मोले।
यहाँ आऊ
ओइ यो त
मम्मी यो मोले।
दिदी, यहाँ पहिला दिदी यहाँ
लुकाउने बेला भयो, यिनीहरू यहाँ बादशाह एउटा मात्रै छ रहेछ।
मम्मी यो
एकछिन यहाँ यी दादाहरू भाइहरूलाई यो दिनु।
दिदी यहाँ आऊ एकछिन।
ल ल बस बस बस।
दिदी पहिला सबसे दिदी आइदिनु।
सोफिया सबभन्दा माथि, सोफियालाई यता राख्दै न।
अलिक यता हो तिमी अहिले खै हात यता गर।
मेरो पाहुना आइपुगेछ, त्यो दुइटालाई माथि नै राखेको।
रक्सी पनि लिएर आउनुपर्छ नि, टिका लाउनु आउँदैछ। ल्याएको ल्याएको म हेर्छु अहिले।
ए
ल खै हात थाप छिटो छिटो थाप, हात थाप हात थाप छिटो
बहिनी यहाँ आउनु न, मेरो पाहुना हेर्नु न यहाँ
थाप। तिमीहरू सबैजनालाई म एकसाथ पुज्छ है।
पैसा छानेर मलाई त हेर्नु न यहाँ।
ओहो साँच्चै नै।
धेरै धेरै पढ्ने लेख्ने हुने, ठिक छ?
अब यी चिनी नखान भाइ,
आमै केटीहरू।
मम्मी बाबाले भनेको बात सुन्ने, राम्रोसित। हात खोइ हात थापेको
मलाई यो पैसा दिनु, मलाई 10 रुपियाँ दिनु भन्दै 200को नोट देखाइरहेछ। यो 100 चाहिँ नदिनु र 10 दिनु भन्दा 200को पनि देखाउँछ होइन।
अलि माथि थाप, अलि माथि गर, अलि माथि गर,
10
खै अलि माथि सुरु गर। अघि कस्तो म्याम साहबले कसरी लगाइदियो अरे?
थोरै थोरै लगाइदिनु न, थोरै थोरै।
ल भयो। कसरी लगाइदियो अरे अघि उसले?
कसले हो?
उहाँकै पर तिमीहरूले
अब यी बिचरा नजानेर म्यामले कस्तो ठेल्दै लगाइदिनु भन्ने।
उहाँ गाउँघरमा अब निधार खै नानी माथि गर, निधारभरि लगाइदिन्छ।
भयो भयो, त्यति पनि लगाइदिनु।
हाम्रो घरमा पहिला हाम्रो बाबा हुँदाखेरि त्यहाँ
नमस्ते गरेको खै अङ्कललाई?
अब गर्छ नि त। नमस्ते।
ए पैसालाई पो गरे त इभानले त हो।
ल ल ल नमस्ते भाग्यमानी सबैजना।
गुड।
ल अब तिमी दुइटा, अब तिमीहरू उठ, यता आऊ।
ल उठ अब भाइको पालो।
अब जाने होइन, यहाँ बस्ने
ओइ अब हेर चट्टै रुक, जुस खाएर जाने।
अब जाने होइन, यहाँ बस्ने हो। अब दुईजना को तिम्रो ठुलो?
को ठुलो?
होइन, यो दुइटा को ठुलो?
सोयान ठुलो हो कि क्या हो?
ल हात यस्तो गर।
सोयान उयो गर, याङसान जस्तै बस्छ।
यो चाहिँ ठुलो होला। ल हात यस्तो
याङसनको बर्थडे अस्ति आएको नि त, अनि त्यहाँ सोयाङको बर्थडे आएको भनेपछि याङसन ठुलो है।
ल, हात थाप छिटो, हात थाप।
ए अँ महिनाले मात्रै यिनीहरू कति दिनदेखि सानो सानो।
हो ल खै अलि यता, अलि यता।
थोरै थोरै लगाइदिनु, थोरै। ए पैसा पाउँदैन फेरि, पैसा पाउँदैन नि फेरि लगाएन भने त।
अलिकति लगाइदिनु, पैसा पाउँदैन अब त।
अँ मानेको
ल खै हात थाप्नु भयो। ल ठिक छ।
भयो कि भयो अरे। अघि त म यो लाउँदिनँ नि भनेको पर त सोयानले।
याङसन ठिक छ कि?
सोयान पैसा चाहिँदैन,
बस्नु है, बडाले त अहिले पैसा
पैसा
बस एकछिन, बस एकछिन बस।
दिनुहुन्छ है टिका लगाएर त।
एकछिन बस, एकछिन बस रे। अँ त्यहाँ बस ल।
ल सन्जु त्यो
स्वयंलाई लाज लागिरहेछ टिका।
एकछिन है।
मेरा एक मिलियन
लु छिटो न, मेरो पाहुनाहरू यहाँ।
ल मिठाई खानु ल।
ल खै नमस्ते गरेको अङ्कललाई।
खै नमस्ते पनि गरेन।
मिलियन। म मिठाई खान्न, किन्छु।
खै नमस्ते पनि गरेन,
ल ल ल
आमै त कति ठुलो
नमस्ते गरेन।
यिनीहरूलाई उयो दिनु जुस देऊ र जुस, अनि जान्छ यिनीहरू।
ल उठ अब।
दिए दिए ल।
मलाई ठुलो वाले ठुलो।
हेर्न
के दिने तिमीलाई?
ल
कोकोला।
रुक न हौ, रुक, ग्लास पक्र एउटा एउटा।
अब यो मेरा।
ल
अब यो मेरा। सानो।
छ्याम छ्याम हो। न न न न
छेम छेम।
के बान्नु देऊ ल इभान।
यो ठुलो हो।
खै बसेर खाऊ न तिमीहरू।
भाइ दिदी भाइ हुन्छ, अब बिहा गरिहाल्यो भने हुन्छ भन्नु
बिहा गरिहाल्यो हुन्छ, तर फु मामाको छोराछोरी अब
अस्ति एन्जलले राखी
मम्मी पापाले भनेको मान्ने, धेरै धेरै आशीर्वाद।
होइन दिदी खासै त अब। ओइ मेरो मणिपुरी बुहारी पो आइपुगेछ यहाँ।
के साडी साडी लाउनु पर्ने।
हँ? मणिपुरी बुहारी,
मणिपुरी हो,
मणिपुरी बुहारी पो आइपुगेछ दुईजना लरक्कै यहाँनिर, हिरो र हिरोनी। यता हाम्रो दाइ र दिदी।
भाइ। मणिपुर कहाँ?
ढाडो लगाउनु,
होइन फेरि टोपी लगा के लगा भनेर माऱ्यो मलाई अघि।
टोपी लाउनु पर्छ।
किन टोपी लाउनुपर्छ?
दाइले हेर्नु त त्यहाँ टोपी लाउनु पर्छ।
दाइ त अब लाउनु हुन्छ, जे साडी लाउनु।
कहाँ हुने,
हजुर पनि धुनेवाला नलगाउनु।
होइन, हुने होला त्यस्तो।
टोपी त लाउनै पर्छ।
अँ भाइ
अघि आएर यस्तो लाएर
अनि तपाईँले लगाइदिनुहुन्न?
ऊ हजुर लगाइदिन्छु नि म पनि,
तपाईँले लगाइदिनुहुन्न?
दुईजना पो गरेर लाउनुपर्छ। अब
त्यही त, सँगै पो लगाइदिनु।
लगाइदिन्छु लगाइदिन्छु। यहाँ उसले लगाइदिन्छ नि त।
जानु हात धुनु बाबुलाई नानीलाई लगाइदिनु।
होइन बस्दैन एकछिन।
बाबाले लगाउनु हुन्छ छोरी आमाले बुहारी।
ओइ
कहाँ टिका लगाएर खुट्टै जानुहुन्छ?
अहिले भरे आइहाल्छु नि।
छिट्टै आउनु है फेरि।
ल है किसलाई 10 रुपियाँ।
होइन, यो फोन पे गरिदिन्छु पकेको।
उज्जवललाई त फोन पे गर्दै हुन्छ।
अहिले दिदी मात्रै गर्दा भयो नि अहिले त।
के हुन्न, घरको मान्छेलाई किन चाहियो धेरै पैसा।
है माइमा चाहिँ पर्व त्यो गर्ने।
पसिना खलखली हुनुभयो नि, राख्ने जग्गा पनि भएन। यहाँ चाहिँ हाम्रो
आज धेरै आइटम भएर दिदीको
बहिनीले यहाँ भर्खर अचार कस्तो दामी देखिन्छ बहिनी।
के भन्छ त्यो उसको अँ धोइदिन्छ।
हात पिरो हुन्छ होला हौ, धोइहाल्नु।
बहिनीले कस्तो हेर्न मिठो देखिएछ। अब खाना दिइहाल्ने दिदी बच्चाहरूलाई, खाना बनाउँदै भिडियो बनाउँदै।
किन नचलाएको त फेरि?
यहाँ हावै चल्दैन दिदी, हेर्न कति फोहोर देखियो किचन पनि। राम राम।
सामानहरू धेरै छ।
म त्यही दिन्छु। अनि के खाने मासु?
तिम्रो कुकुर हो?
यो चिकन यो लौ। हाम्रो दसैँ चाहिँ यस्तो हुँदैछ, खाँदैछ हुनुहुन्छ दिदी दाई। यता यहाँ बच्चा पार्टीलाई पहिला भात खुवाएपछि आनन्द हुन्छ भनेर यहाँ
कफी बिट गर्ने
बहिनीको भिडियोले अड्किनु भयो कि क्या हो?
झन्डै घाँटीमा अड्क्यो।
हो त्यही त नि।
अनि फेरि
ल ल ल, कस्तो भएको छ है आज अलि?
एकदम तगडा भएको छ।
ए बिचरा भन्नै पर्यो हेर्नु न,
नै भेराइटी पनि धेरै भयो।
भेराइटी यहाँ मलाई के पुगेको छैन जस्तो मान्दैछु।
होइन, सबै पुगेको छ।
हो त्यो टेस्ट गर त कस्तो छ। त्यो चाहिँ स्पेसल मिठो भएको छ।
भनेको होइन भन्दै भन्छ होला नि विशाल भाइले।
दसैँ ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, दसैँको शुभकामना। ल अब चाहिँ हामी सुरु गऱ्यौँ। मेरो पाहुना अझै आइपुगेको छैन।
तपाईँले हेर्नै भएको रहेछ हेर्नु त।
यता हाम्रो बहिनी चिटिक्क परेर आउनुभयो। आजको कुक सेफ, स्पेसल सेफ बिचरा हो नि। म कोक खाने दिदी।
पुरा हाँस उठ्यो।
के भने रे?
कोक खानु भने नसक्ने। अघि एक हिसाबले भन्नुहोस् त, मनले मागेको चिज खानु भनेछ है।
हजुर
उता बहिनीलाई टिकाउँछ।
कतिको माया छ अरे दादा? ओ रोशन, ए अर्जुन दादा
अर्जुन
धेरै माया छ नि हौ।
धेरै माया छ नि हौ।
अस्ति चाहिँ इङ्ग्लिस बोलिदिनु न त लास्ट।
अहिले बोल्ने बेला भएको छैन, अहिले एकछिनपछि।
मुटुको टुक्रो भयो त।
मुढाको टुक्रो इङ्ग्लिसबाटै भन्नु अस्ति त भनेको थियो।
अहिले अलिकति इङ्ग्लिस आएको छैन।
हामी त इङ्ग्लिसबाटै सुन्ने हो। सडनली।
बिर्सिँदैन, मैले बिर्सेँ। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
खै त अरू आउन अगाडि।
त्यसमा त आशीर्वाद दिइहाल्यो।
ओइ
पेमा दिदी फेरि एकछिन नछोड्ने अर्जुन।
Welcome to our home.
हजुर हजुर,
अघि अघि भयो भाउजू।
कति ढिलो मेरो पाहुनाहरू।
यस्तो गर्नु त,
ल welcome welcome.
यता आउनु त,
भित्र त्यहाँ उता उताबाट।
आउनु आउनु यता।
अनि बिन्दा त दिउँसै आउँछ होला भनेर बाटो हेरिरहेको। अनि भित्र
ठिक्कै कोपिला काकीले फोन गर्यो।
अनि यहाँ छ नि घरबेटी बाबै र आमै, थाहा छैन?
एक एकवटा बिस्किट यहाँ बोकेर आएको छु।
हामी खुट्टा ढोकेको हेर्ने क्या,
ल ल यहाँ भिडियो गरिदेऊ त। ल
पहिला टिका, पहिला टिका लाउने अन्त मात्रै खुट्टा ढोक्ने।
ल ल ल, कोसीले बिगार्न चाहियो त। ल ल ल ल ल ल ल ल ल कोसीले ल ल ल पुरा भुइँ सोरेर गर्नु पर्यो। हुँदैन हुँदैन। उसले नै हेर्दैछ त्यो।
टोपी लगाउनु न तपाईँ पनि, अब त्यस्तै कपडामा भयो भने टोपी लाउनु पर्छ त।
हुन्छ,
टोपी नलाई कहाँ जानुहुन्छ?
दिउँसो पनि आफू चाहिँ त्यहाँ बसेको छु, भरे कपडा लाएर आइज भन्छ घरि।
होइन होइन, टोपी लाउनु पर्छ। टोपी त लाउनै पर्छ क्या टिका लगाउने बेलामा, कस्तो होला टोपी लाउनु। हाम्रो कति बजी भयो भने अहिले लगभग 9:30 नै भइसकेछ बेलुकाको। बहिनी र ज्वाइँ भर्खर आइपुग्नु भयो।
म चाहिँ अब यतिकै निस्किन्छु नि त।
टोपी त लाउनै पर्छ टिका लाउने बेलामा, थाहा छैन तपाईँलाई?
के को
पल्टी मारेर बसेर यस्तै पो लगाइदिन्छ त टिका त खासमा हो भने त।
अन्त
यस्तो गरेर पल्टी मारेर बस।
के अरे बहिनी?
संस्कृतबाट आइनो नसुते भनेर
ए
दिनु, राम्रो आशीर्वाद दिनु।
मनमा दिन्छु मैले।
भन्नु न अलि।
सबैजनाको आशीर्वाद दिनु।
लागिहाल्छ मैले सोध्नु।
दुई हात दियो कि दुई हातले गर्नु न।
यताउति यतापट्टि
काकाले छैन।
अरूलाई त दिएको थिएँ आशीर्वाद, अब फेरि
देऊ न, भन न, देऊ न, के हुन्छ, बहिनीहरू हो नि त, तिमीभन्दा सानो हो त
सानो 16 वर्ष।
होइन? ऊ साइनोले सानो होइन त।
होइन, अब बहिनी साइनोले हो नि त।
सानोले त सानो हुनु पऱ्यो नि अब।
अब ज्वाइँ पनि लामा पनि हो तिम्रो त, ऊ हिसाबले भन्दा दाइ पनि भन्दैन होइन।
दाजु होइन,
अब
दाजुलाई त टिका नलगाउनु।
दाजु भन्दा नि अब होइन, मेरो यतै अब झिक्यो नि त।
यतापट्टि चाहिँ यताबाट चाहिँ अब भोलि
यतैबाट जित्छ नि। भाउजूलाई सही
होइन हो नि त,
हुँदो रहेछ नि भाउजू, यतैबाट जित्छ नि त जित्यो भने।
हो नि।
मैले चाहिँ छुइनँ तिमीलाई, तिमी त खतम छ।
सधैँ यसरी नै लगाइराख्न पाऊँ, फेरि फेरि यस्तै जोडी बनिराखोस्।
यसरी नै आइराख्नु अरू बेला त अलि दसैँमा चाहिँ भने
दसैँमा खै उयो थियो नि हाम्रो एउटा थियो नि ह्याङ्की थियो,
खै
तितेपाती।
तितेपाती
होइन होइन, यस्तो कहाँ टाउको गर्नु उसमा ज्वाइँ मैले चाहिँ ढोग्नु हुन्छ त,
ए ज्वाइँले पो ज्वाइँले हो त्यस्तो भन्नुहुन्छ त साह्रै त्यहाँ हो त।
ज्वाइँले चाहिँ ढोग्नु, ज्वाइँलाई चाहिँ मैले ढोग्ने हो त कहाँ।
उठ्नु उठ्नु पर्दैन हौ।
हजुर हातले मात्रै छुने हुन्छ।
आजै हो कि ढोकाउने?
त्यही त, माइजूले ठिक भन्छ होइन?
त्यही त।
4 सालको बालुवा चाहिँ ठिकै हुन्छ होइन भाउजू?
होइन त्यही त,
उमेर छ नि। अहिले त छोरीहरू पनि आफैमा।
तल चाहिँ लेडिज तलै छ।
बिन्ताको नि अब सोचेको सबै काम।
नौला जस्तो बनायो, नुहाइ फेरि नुहाइदिएन जस्तो बनायो
केले
कपाल।
अनि के भयो त अनि त्यो आशीर्वादहरू कपालमा भन्दै
राम्रो हो नि, केशको लागि दही कस्तो राम्रो।
मान्छे दही किनी किनी लाउँछ होइन।
फोटो पनि खिच्नु पर्थ्यो।
मजाले ढोग्नु है त्यो खुट्टामा भान्जीलाई।
यही हो सब।
टिका त्यो चाहिँ अगाडि लिएछ।
हुन्छ हुन्छ त्यहाँ।
अब चाहिँ बिन्तालाई काकाले यहाँ टिका लगाइदिनु लागेको छ। जाऊ लु बहिनी नि।
म त लगाइदिन्छु नि।
ए हो, किन?
काका हुँदा हुँदा म किन लगाइदिनु?
ए अनि हामी दुईजना पनि लगाइदिनुपर्छ त।
म त ज्वाइँ आएपछि मात्रै लगाइदिन्छु सँगै।
ए हो,
बिन्तालाई नि म ज्वाइँ आएपछि मात्रै सँगै लगाइदिन्छु भनेको।
तर लगाइदिनु चाहिँ पर्थ्यो। टिस्यु दिनुहोस् न, त्यो प्याकेटमा थियो नि। आमामामा बहिनी हाँसेको हेर्नु त, यहाँसम्म आएको छ। हाँसेको त
म त टिका लाउनै आउँदैन।
दुई हातले लगाइदिनुपर्छ नि हाँसमा।
मेरो मोबाइल चार्जर छैन सन्जुभित्र।
चार्जर ऊ दाइले पो यो कसको चार्जर हो भन्दै बोक्यो। कति बजी भयो? 10 बज्नु लाग्छ। झऱ्यो टिका?
ए नानीहरूलाई कोकहरू देऊ न सन्जु।
ल ल म दिन्छु।
ए ज्वाइँले हाल्नु, ज्वाइँले रक्सी खानु भने ज्वाइँहरूले खानु के हुन्छ, दसैँमा त खानै हुन्छ।
मलाई नखिच्नु न, यता खिच्नु न यहाँ बहिनीहरूलाई। आज ढिलो आइपुगेर कस्तो
यस्तो गर्नु सन्जु, यो हालिदिनु ज्वाइँले।
कस्तो भयो खानापिना?
एकदम राम्रो फर्स्ट क्लास भयो।
ए भर्खर सुरु गर्दैछ बिचरा, ढिलो न ढिलो, बिहानदेखि बाटो हेर्दा हेर्दा हामी। यता ल्याउनु, म निकाल्छु।
बस्नु बस्नु,
म खेलाइदिन्छु।
खानु न तपाईँ पनि, लु खुवाइदिनु त।
मैले
चिया लिएर आउनु यहाँ।
अन्त चियर खै हाम्रो अर्को चियर हो, बस्नु न अन्त।
उता रहेछ,
अन्त लिएर आउनु यहाँ।
मैले खाएर कस्तो
खाएको नि हामीले त खानु त। बिना खाना नि हालिदिइहालौँ कि के हो? हो नानी, हो हजुर। ला टिका पुरा झऱ्यो नि।
दही अलि ज्यादा भयो।
हो, bye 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 Grace, bye bye.
बिना हुँदैन।
ल गाइजहरू बाई बाई, आउँदैछ।
अझै भात खान आउनु त।
अब चाहिँ हामी गफ गर्दै खाँदैछौँ। अनि राति एकदमै ढिलो भएको थियो, बहिनीहरू आउँदा आउँदा ढिलो भएको थियो, त्यही भएर अनि एकदमै धेरै अबेर भएको थियो, दिनभरि हिँडेर थाकेको छौँ हामी पनि, त्यही भएर मैले भिडियो पनि यहाँ इन्ड गर्दैछु। यता भाइ बहिनीहरू पनि सबैजना जानुहुँदैछ। हजुरहरूको दसैँ पनि कस्तो हुँदैछ कमेन्ट गर्न भने नबिर्सिनु होला। Bye bye everyone.